माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई आफ्नो सारगर्भी र महत्त्वपूर्ण मन्तव्यको निम्ति मञ्चमा निम्त्याउँदछु। आउँदै हुनुहुन्छ कमरेड प्रचण्ड।
धन्यवाद कार्यक्रमका सञ्चालक कमरेड प्रकाण्डलाई। यो विशाल जनसभाका अध्यक्ष तथा समाजवादी मोर्चाका संयोजक कमरेड विप्लव सिंह, समाजवादी मोर्चाका नेता, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व मन्त्री कमरेड महेन्द्र राय यादव, संयुक्त मोर्चामा या हाम्रो यो समाजवादी मोर्चामा आबद्ध सबै पार्टीका नेता साथीहरू, उपस्थित सबै पार्टीका कार्यकर्ता र आदरणीय जनसमुदाय, सबभन्दा पहिला म यहाँहरू सबैलाई मेरो आफ्नो तर्फबाट अभिवादन फेरि एकचोटि भन्न चाहन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन, लाल सलाम। आदरणीय जनसमुदाय, आजको दिन चैत्र 15 गते नेपालको राजनैतिक आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण दिनका रूपमा अब अङ्कित भइसकेको छ। एकातिर गणतन्त्रवादीहरूको हाम्रो समाजवादी मोर्चाबाट चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने र सभा गर्ने घोषणा गरिएको थियो र हामीले घोषणा गरिसकेपछि राजावादीहरूले पनि आजकै दिन प्रदर्शन र सभा राख्ने घोषणा गरे। त्यसबाट उनीहरू कहीँ न कहीँ वातावरणलाई धमिल्याउन चाहने, उत्तेजित पार्न चाहने, आतंकित।